बालेनभित्र साधना गर्दैछन् कि क्या थाहा छैन, साधना योग ध्यान साधना गर्दैछन् कि के छ म जान्दिनँ होइन। कोका कौशिकीमा गएर जल समाधि लियो भने हामीले देश त डुबायौँ, अब हामी नै डुब्दैछौँ भनेर गयो भने
विशेष गरी तपाईँ नामै लिएर भन्नु त को को चाहिँ जल समाधि गर्यो भने मुक्ति?
सबै नेताहरू चाहिँ को गतिलो छ क्या, नाम लिन्न म, सबै जाँदा हुन्छ।
नाम लिनु न, केपी ओली नाम लिनुहोस् न, चाँडै निस्किन्छन् रवि लामिछाने।
उनको ग्रह राम्रो छ,
अब राम्रो छ, अब दिन आउँदैछ रवि लामिछाने।
तर रवि लामिछानेले नि मैले भनेको मान्ने हो भने तपाईँहरूले अहिले यो देश राम्रो छ भनेर सोचेर अब राम्रो हुन्छ चुनाव भएर भन्नु होला, चुनाव पछाडि यो देश झन् बिहाल हुन्छ। एकै अर्कालाई यता गर्ने लुटपाट चोरी अहिले त केही होइन। हेर्नु न, मैले अस्ति भनिदिएको छ, मङ्सिर 12 गते कहिले हो?
हिजो गइसक्यो।
हिजो गयो होइन, हिजोदेखि सुरु भइसक्यो खेल।
अब के के हुन्छ?
अब
You are watching Latest Nepal.
ल गुरुजी, अब तपाईँका भविष्यवाणीहरू मिल्छन् होइन? अब दुर्गा प्रसाईलाई खगेन्द्र पोखरेलले खोइ के के भन्थ्यो भएन भन्छ नि त मान्छेहरू नि।
कसले मैले के भनेर, म त जोगाउने मान्छे हो।
तपाईँ होइन, तपाईँले चाहिँ यो समयमा यो
माघको 13 गतेसम्म उहाँलाई सङ्कट चल्या छ, उहाँलाई अप्ठ्यारो परिरहेको छ भनिरहेको छु मैले। माघ 13 गतेदेखि फेरि दुर्गा प्रसाईले एक छत्र राज गर्लान्, त्यो पनि मैले भनिदिइरहेको छु,
तपाईँले अस्तिको भिडियोमा पनि भन्नुभएको थियो है, माघ 13 पछि फेरि पनि एक छत्र राज गर्ला।
राज गर्लान् होइन। मैले हेरेको छु कुण्डली, मलाई थाहा छ धेरै कुरा, म बोल्दिनँ होइन, म च्याप्लुसी जान्दिनँ होइन, मलाई त्यो मन पर्दैन। र दुर्गा प्रसाई देश धर्म संस्कृति बचाउँछु भनेर हिँडेको मान्छे दुर्गा प्रसाई मात्रै होइन, जो कोही होस्, किनकि हामीले
13सम्म गाह्रो छ, माघ 13सम्म चाहिँ गाह्रो छ होइन? भनेपछि अब दुर्गा प्रसाईको भाग्य भविष्य यहाँले बताई उहाँलाई पनि भनिदिनु भएको छ नि।
भनिदिए सुनिहाल्नुहुन्छ, उहाँले भिडियो हेरिहाल्नुहुन्छ।
ए माघ 13 ए दुर्गा प्रसाईको कुरा यस्तो भयो। अनि अहिलेको सरकारको के छ धारणा तपाईँ?
म वास्तवमा के भन्छु भने नि,
अलि ठुलो बोलिदिनुहोस् है,
आक्रोश र रिसले गर्दाखेरि देशको अवस्था यस्तो भयो, घमण्डले गर्दा यो देशको अवस्था यस्तो भयो। हुन त नेपाली जनता नि बेठिक छन्, यहाँ राज्य चलाउनेलाई किन सही भन्नु र, किन सही अरे किन बेठिक भन्नु र होइन, किन गलत भन्नु र।
किन गलत भन्नु र?
यहाँ जनतै गलत भएको ठाउँमा ती प्रधानमन्त्रीले पनि केही गर्न सक्दैनन्, गृहमन्त्रीले पनि केही गर्न सक्दैन, कसैले केही गर्न सक्दैन। यो देशका जनता मूर्ख हुन्, यी जनता काम लिँदैन।
अनि अहिले अब केपी ओलीहरू, शेरबहादुर देउवाहरू फेरि भित्रभित्र जुर्मुराउँदैछन्, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? अब फेरि पालो आउँछ उहाँहरूको,
को नेपालीहरूसँग चेतना स्तरको कमजोरी छ, यिनीहरूलाई भिटामिन खुवाउनुपर्छ, साँच्चै भनेको मैले। यिनीहरूसँग सोच्न सक्ने क्षमता छैन, यिनीहरू अर्काका पछि कुदेका छन्, पार्टीका सिद्धान्त र यिनीहरू के के भनेर उफ्रेका छन्, यो केही होइन। सबै शान्त भएर ठन्डा दिमागले जङ्गलमा 1 घन्टा गएर सोच, तिमीहरूले गलत गर्दैछौ। म यही भन्छु, एमालेका कार्यकर्तालाई पनि यही भन्छु, महेश बस्नेतलाई पनि यही भन्छु, तिमी ध्यान योग साधनामा रमाऊ, अब तिम्रो काम छैन, किनकि अब काम भनेको नो
अब तिमीहरूको लुट्ने चान्स छैन होइन?
सक्यो, जम्मैको सक्यो। अब ब्रह्माण्डमा कोही मान्छे म लुट्छु भनेर आयो भने नि त्यो मान्छेको छिट्टै पतन हुन्छ, त्यो लेखेर राख्नु त।
होइन, आफै लुटिन्छ। अब गगन थापा पनि के छ जुर्मुराइरहेका छन् नि,
कोही नेपालमा नि मैले कोही देखेकै छैन हौ।
होइन? यहाँ छिमेकी हो के भयो?
मैले एउटा बालेन देखाएको थिएँ, बालेनभित्र साधना गर्दैछन् कि क्या थाहा छैन, साधना योग ध्यान साधना गर्दैछन् कि के छ म जान्दिनँ होइन। अब मैले देखेको चाहिँ यो देश,
अब यो देशमा को आउनु पर्छ त भनिदिनुहोस् तपाईँ।
मैले देखेको त अब म होइन, म यो देश अहिलेलाई विचार गर्दिनँ म। अब 100 वर्ष पछाडि सोचेको छु मैले, यो देश 100 वर्ष बचाउने, यो देशलाई केही सक्षम बनाउने हो भनेदेखि मेरो पहिलेदेखिकै कुरो, हृदयेन्द्रलाई राजा बनाऊ, बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ, रविलाई जेलबाट निकाल होइन। 10 वर्षसम्म यो देशमा पार्टी एउटा पनि हुनु हुँदैन, 10 देखि 20 वर्ष।
अनि के हो सिस्टम, के हुनुपर्छ?
म भनिदिन्छु नि अब सिस्टम मेरो सिस्टम मान्ने हो भने हृदयेन्द्रलाई राजा बनाऊ, बालेन्द्रलाई प्रधानमन्त्री बनाऊ, सुन्नु है म,
के कार्यकारी प्रधानमन्त्री
दुर्गा प्रसाईलाई पनि एउटा मन्त्री बनाऊ, हर्क साम्पाङलाई पनि बनाऊ, कुलमान घिसिङलाई पनि बनाऊ,
पार्टी खोलिसक्यो त होइन?
गोपाल हमाललाई पनि बनाऊ, पार्टी ध्वस्त गराइदिउँ, के कामै छैन पार्टीको नेपालमा।
कुलमान घिसिङ पार्टी निकैवटा पार्टी भयो अरे।
यिनीहरूको पार्टी चलाउनलाई यी जनता लुट्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, अनि यो पार्टीले नि गर्दा यत्रो वितण्डा सब ब्रह्माण्डै झन्डै नेपालै खतम भएन।
तपाईँको सिस्टम भनिसक्नु त अनि म पार्टीमा जान्छु।
अनि मेरो सिस्टम मैले भनिदिँदैछु त तपाईँलाई, ठ्याक्क नेपालका पर्फेक्ट मान्छेहरू 20 जना चोइस गरौँ, हृदयेन्द्रलाई राजा बनाउँ, 20 जना मध्ये एउटा प्रधानमन्त्री बनाउँ, गृहमन्त्री बनाउँ, रविलाई जेलबाट निकालौँ, एमाले माओवादी काङ्ग्रेसका पनि सक्षम 2-3 जना मान्छे हेरौँ, सबै पार्टीबाट निकालौँ, एउटा टिम, जम्बो टिम बनाऊ। टिम बनाइसकेपछि देशकै माया भने तिमीहरूका पार्टी अहिले छोडिदिया, सबै पार्टी छोडिदिने, कुनै पार्टीको सदस्यता नलिएको स्वच्छ व्यक्तिलाई ठ्याक्क 10-20 जनालाई ठ्याक्कै 20 वर्ष देश दिउँ बनाउनलाई। थोरै गल्ती भेट्यो भने टुँडी खेल खाली छ, ड्याम्मै झुन्ड्याइदिउँ, राधे राधे गरिदिउँ, मृत्युदण्डको सजाय दिउँ। थोरै मिस्टेक 100 रुपियाँ 200 रुपियाँ भ्रष्टाचार गर्यो भने नि सक्यो। त्यो हिसाबमा देश बनाऊ। 20 वर्षमा यो देश विश्वलाई जित्छ, विश्वको एउटा विश्व शान्ति सङ्गठन निर्माण हुन्छ, यहाँबाट शान्तिको एउटा उद्घोष छरिन्छ विश्वभरि, कोही आतङ्ककारी जन्मिँदैनन् होइन। यो देश यस्तो हो कि रिसर्च सेन्टर हो। यो देश रिसर्च सेन्टरको लागि अलिकति यी भएन व्यवस्था, यी जनताहरू मूर्ख भइदिएर यो देश सकिएको। म त पार्टी यो देशमा हुँदै हुँदैन भन्छु, पार्टीले गर्दा बिग्रेको यो।
अब तपाईँले भनेको सिस्टम यस्तो हो हैन, तर अब पार्टीमा राम्रा
तपाईँ यहाँ सुन्नु न ल हो, तपाईँ अहिले हर्कले पार्टी खोले होइन, भँदै भए 5देखि 10 जित्लान् उसले, रविले 5देखि 10 सिट जित्ला, राप्रपाले त्यही गर्ला, कुलमानले 10देखि 15।
सबै पार्टी नै पार्टी खोले। कुलमान घिसिङ,
यिनीहरूका 50 लाख कार्यकर्ता छन् यी एमाले माओवादी काङ्ग्रेस। यी कार्यकर्ताको बुद्धि छ र छैन नि त। उनीहरूले त आफ्नै पार्टीलाई भोट हाल्छ, यिनीहरूले राम्रो मान्छेलाई हाल्दैन। र्यालै त्यो यार प्यारालाइसै भएर प्रधानमन्त्री उठेको छ भने उनीहरूको पार्टीको लागि नि र्याले बुढालाई नि हाल्छन्, कागती व्यापारीलाई नि हाल्छन्।
गुरुजी अब अर्को
सुन्नु है फेरि, अब होइन, अब मैले यहाँ भनिदिँदैछु, सबै भनिदिँदैछु, यिनीहरूसँग चेतनै छैन, चेतना स्तर बडो कम छ नेपाली जनतामा होइन। र यिनीहरूलाई पहिले नेपाली जनतालाई सुधारेर मेरो सिस्टममा जाउँ, देशको कायापलट हुन्छ।
अब नि एकदम मनैदेखि तपाईँले आज काङ्ग्रेस पार्टीको शेरबहादुर देउबा र गगन थापा ती मुख्य टाउकेहरूलाई केही सुझाव दिनुहोस् न, सुनिहाल्छन् कि?
यिनीहरूलाई म
अस्ति राजाले त सुने तपाईँको,
मेरो सुझाव त नि, मेरो सुझाव त सर्लक्क सर्लक्क है, सर्लक्क। यो ब्रह्माण्डमा उहाँहरू मर्दाखेरि यो ब्रह्माण्डको पात पनि रुँदैन, केही हुँदैन यो ब्रह्माण्डलाई, केही नै हुँदैन, कोही केही नै हुँदैन मर्दा।
आर्जु देउबा,
सर्लक्क आफै गएर त्रिशुलीमा गएर मैले देश डुबाएँ, अब आफै म डुब्दैछु, देश चुर्लुममा डुबाएँ भनेर यी सबै गएर त्रिशुलीमा ड्याम्मै झरेर जाँदा हुन्छ।
अब म डुब्छु एकैचोटि
कामै छैन यिनीहरू। किन छैन भने
समाधि लिने पानीमा, जल समाधि।
जल समाधि लिने मुक्ति प्राप्त हुन्छ। गण्डकीमा गएर त्यो गरे भने मुक्ति, कोका कौशिकीमा गएर जल समाधि लियो भने हामीले देश त डुबायौँ, अब हामी नै डुब्दैछौँ भनेर गयो भने हुन्छ।
विशेष गरी तपाईँ नामै लिएर भन्नु त को को चाहिँ जल समाधि गर्यो भने मुक्ति, नाम लिनु न, केपी ओली नाम लिनुहोस् न,
सबै नेताहरू चाहिँ को गतिलो छ क्या, नाम लिन्न म, सबै जाँदा हुन्छ,
केपी ओली पनि जाँदा हुन्छ, शेरबहादुर देउबा, गगन थापा युवा हो नि त गगन थापा त, गगन थापा
हुन्छ जल समाधि गर्दा हुन्छ सबै। को युवा? 55 वर्षको मान्छेलाई युवा भन्नुभयो भने 23 वर्षको मान्छे चाहिँ के वृद्ध कुरो गर्नुहुन्छ? युवा तपाईँहरू 55-60 कोलाई युवा भन्नुहुँदो रहेछ।
होइन, उहाँ त जोस सहित कुरा गर्नुहुन्छ, म युवा हो भन्नुहुन्छ गगन थापा।
को जोस? बोलेर जोस आउँछ? एक हल गोरु किनेर जोत्न दिउँ न, अनि आउँछ कि आउँदैन जोस?
अनि थाहा हुन्छ युवा हो कि वृद्ध हो
तेरीमा कहाँ हुन्छ त्यसरी?
है।
एक हल गोरु किनौँ न, खा यहाँ रामेछापमा हेर्नु जग्गा,
तपाईँकै झापा जिल्लाका छन् त विश्व प्रकाश,
तिनलाई पनि यहाँ गोरु पुगेन, राँगा किनेर जोत्न लगाउनुपर्छ अब त्यहाँ झापामा।
झापामा खेत बाँझो होला त,
त्यहाँका जनताले भिडियो हेरिराख्नु भने विश्वप्रकाश चुनाव लड्न गयो भने त्यसलाई राँगा किनेर ती जोत्न दिनुपर्छ। त्यस्तो फटाइ गर्ने यिनीहरू एक घन्टा गोरु जोत्न सक्दैन, देश चलाउँछु भन्छ फोकटियाहरू आएन।
त्यसरी परीक्षण गर्नुपर्छ है। अनि झन् हजुरआमालाई यतातिर प्रधानमन्त्री बनाएर के गरेको त?
जेसुकै होस् म त जान्दिनँ, मैले बनाएको होइन, मैले बनाएको भए भयो भन्नु। मैले प्रधानमन्त्री बनाउने थिएँ भने त नि त्यो दिन मेरो हातमा देश थियो भने सिधै सेनालाई 3 महिना फिल्डमा उतार्थेँ, रितेन्द्रलाई राजा बनाइदिन्थेँ, बालेनलाई प्रधानमन्त्री बनाइदिन्थेँ, रविलाई निकालेर गृहमन्त्री बनाइदिन्थेँ, त्यस पछाडि यिनीहरू सब पार्टी बर्खास्त हानिदिन्थेँ, 24 घन्टामा गर्छु।
रिदन अब रवि गुरुजी,
भइएन, आफू हुँदैन, अब ठाउँमा पुगिँदैन, के गर्नुहुन्छ?
अब रविको लागि त तपाईँले धेरै शान्ति पनि गरिदिनु भएको के छ? अब कहिले निस्केला?
निस्किन्छन् भनेको निस्के 2 दिनको लागि, फेरि गए सक्यो राजा।
ओ अब कहिले निस्किन्छ?
अब यी निस्किन्छन् केही समय पछाडि।
चाँडै निस्किन्छन् रवि लामिछाने?
उनको ग्रह राम्रो छ।
अब राम्रो छ, अब दिन आउँदैछ रवि लामिछाने।
तर रवि लामिछानेले नि मैले भनेको मान्ने हो भने मेरै अभियानमा आउनुपर्छ। यी पनि अब हृदयेन्द्रलाई राजा बनाएर आफू गृहमन्त्री बन्ने आयो भने यी 20 वर्ष चाहिँ देश कन्ट्रोलमा ल्याउँछन् यिनीहरूले।
कस्तो तपाईँको त्यो अभियानमा आयो भने सफल हुन्छ।
रविले।
सब जेल जान्छन् नि यिनीहरू।
अनि के छ त राजाको चाहिँ के छ त देशमा अहिले कुण्डलीको अवस्था के छ?
राजा काठमाडौँमा घाम नलागेर झापाको चिया बगानमा घाम तापिराख्नु भएको छ, बुझ्नुभयो? ज्ञानेन्द्र अहिले उहाँबाट आश अहिले नगरौँ, हामी नगरौँ।
ए अहिले आश नगरौँ, किन ग्रह नै त्यस्तो छ?
उहाँ कलियुगमा चाहिँ नेपाल देशको नाम निशाना मेटिन्छ कि भन्ने मलाई उहीँबाट डर लाग्यो। अब किन म भनिदिन्छु, देशको परिस्थिति विकराल परिस्थिति यस्तो भइराख्दा 80 वर्ष पुगिसक्नुभयो, उहाँका बाबाजेले गरेको देशलाई योगदान उहाँले बिर्सिनु हुँदैन। अब उठ्नुपर्छ, अब बोल्नुपर्छ, अब आउनुपर्छ।
यो तपाईँले भनेको त एक वर्ष भइसक्यो।
किनकि छोराछोरीले गल्ती गर्यो भने बाउले छोराछोरीलाई गाली गर्ने अधिकार हुन्छ। यो देशको बाउ भनेको राजा हुन्। दुई झापु यिनीहरूलाई हानिकन राजाले केही पनि हुँदैन, हान्नुपर्छ। यी छोराछोरी लास्टै फटा भए, फटालाई सदुपयोग गर्न बुवा नै चाहिन्छ। बुवा भनेका राजा हुन्, मेरो कुरो सुन्नुपर्छ। अब ऊ आफै मैदानमा निस्केर देश बचाउनुपर्छ, नभए तपाईँ कुन भारतको राजा हुन खोज्नु भएको हो भने ठिक छ, नेपालकै राजा हुने, देशको धर्म संस्कृति सभ्यता देश बचाउने भने अब 80 वर्षको मान्छे भोलि मरिसकेपछि पनि एउटा होइन इतिहासले नाम सम्झिने लायक हुने हो भने अब देश बचाउन राजा आफै निस्किनुपर्छ, नभए यो देश बच्दैन नि।
लट्ठी टेकेर निस्किने, अब झापाकमा घाम ताप्दै।
अब निस्किनु पर्यो। कसले भन्ला को एउटा मात्र यस्तो पाप मलाई एउटा व्यक्ति भन्नु यो देश बचाउने, ल भन्नु न। तपाईँहरूले अहिले यो देश राम्रो छ भनेर सोचेर अब राम्रो हुन्छ चुनाव भएर भन्नु होला, चुनाव पछाडि यो देश झन् बेहाल हुन्छ, झन् बेहाल हुन्छ, हुनेवाला होइन चुनाव पनि, बुझ्नुभयो? भाइ फुटे गवार लुटे। यो देशलाई शान्ति समृद्धि बनाउनु छ भने कि सेनालाई 5 वर्ष 10 वर्ष 20 वर्ष कति दिने दिउँ कि राजालाई दिउँ,
यति चाहिँ गर्नै पर्यो।
यति गर्नु पर्यो हामी।
अब गुरुजी अन्तर्राष्ट्रिय स्तरमा एकचोटि हामी जाउँ, हेर्नु त वहाँनिर आगो लागि भइरहेछ, भल्क्यानो
मैले पहिले भनिदिएको यो ब्रह्माण्ड हो, 7 वर्ष मान्छे अत्याधिक मर्ने समय हो, अत्याचारीले त मारिहाल्छ नि मान्छे, जान्छन् जान्छन्, नेपाली पनि जोगिएर बस्नु, मैले पहिलेदेखि भनिदिइरहेको छु।
हङकङमा कहिलेसम्म हेर्नु त आगो लागि। अब ज्वालामुखी विस्फोटन भइरहेछ।
धेरै हुन्छ, अझै के के हुन्छ यो पालि चिसो हेर्नु न, अब आउँछ नि चिसो यहाँ, उस्तै पऱ्यो भने यति नजिक नजिक हिउँ पर्छ यो पालि। के सोचे खानु, हामीले त रिसर्च गरेर पो बोल्छौँ त, त्यसै बोले खाउँ र जोगाउन खता नजोगिने यिनै मूर्ख नेपाली त हुन् नि। अब हामीले के गरिदिनु,
होइन, विदेशमा रहने नेपाली त अब आफ्नो आफ्नो बाध्यताले विदेशी त हुन्छन्।
गाउँ फर्किने अब यतै गाउँमा गर्ने, अब कामै छैन त्यहाँ बसेर।
अब देशको अवस्था पनि त विरक्तै लाग्दछ नि गुरुजी, हाम्रो देशको
कुन देशको बनाएकै आफैले त हो नि,
सबैलाई त्यसरी दोष लाउन मिल्छ
जनताले हो नि। माओवादी एमाले प्रचण्ड को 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 कोलाई भोट नहालेको थिए भनेदेखि तपाईँको त्यतिखेर भोट नहालेको थिए भनेदेखि चाहिँ यो देशी समृद्धि हुँदैन थियो। जान्ने भएर तिनै बुढाहरूलाई खोज्दै हिँड्छन् जनता, अनि अहिले नाटक देखाउँदा हुन्छ बिग्रियो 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 भनेर जनतालाई चाहिँ पड्काउने खालको नि यो अझै भएन, अलिक सिस्टम मिलिरहेको छैन, अलिक फटा भयो क्या नेपाली जनता।
है?
अझै पनि त्यही एमालेको पछाडि, माओवादीको पछाडि, काङ्ग्रेसको पछाडि, राप्रपा रासोपा अर्को के के पार्टी छ नि सबै पार्टीका पछाडि कुदिरहेको।
म ओलीबा हो, ओलीबा we love भनेको छु नि त होइन?
म त यिनीहरूलाई कहिले पनि आउँदैन, यिनीहरू अब पार्टी पार्टी पो भएछन्, यिनीहरू नेपाली हुनै चाहेका छैनन्। अनि अब त यिनीहरू पार्टी भइसके, यी पार्टी भइसकेपछि त्यहाँ साटा साट हुन्छन्, 60 हुन्छ क्या पार्टी, 60 भनेको त्यस्तो हो, डबल बढ्छ भन्नुको मतलब त्यहाँनिर भ्रष्टाचार पनि हुन्छ, आफ्नो पार्टी चलाउन ए यहाँ के के हुन्छ हुन्छ, यो खेल धेरै अप्ठ्यारो खेल खेलिन्छ पार्टी चलाउनको लागि। एउटा संस्था चलाउनलाई त कम्ती गाह्रो हुँदैन, एउटा घर परिवार चलाउन कम्ती गाह्रो हुँदैन, एउटा पार्टी चलाउनलाई कति ठुलो भ्रष्टाचार हुन्छ हामीलाई थाहा छैन, कस्तो कस्तो के के गर्छन् भन्ने। अब हेर्नु, अब पार्टी पार्टी भयो नेपालमा त, घरै पछि पार्टी, मान्छे जाने पार्टी दल दर्ता गर्ने, चुनावमा उठ्ने, यस्तो भएपछि देश बन्छ। नेपाली हुन कसैलाई मन छैन, जम्मै पार्टीका कार्यकर्ता हुन मन छ। गवार यी अनपढ यी अशिक्षित नेपालीहरूको बुद्धि छैन, यिनीहरूलाई त अझै एमसिसी पास भएको होइन नेपालमा, विदेशी आएर चाहिँ कनको जालीमा बन्दुक नतेर्सन्जेलसम्म यिनीहरूको बुद्धि कहिले पनि फर्किँदैन। यो अस्ति त केही होइन जेनजीको आन्दोलन, यिनीहरूलाई एकदम बेहाल हुनुपर्छ र मात्रै यिनीहरूको चेत खुल्छ, नभए खुल्दैन।
नेपालीको यिनीहरू भनेको
नेपाली जनता मूर्ख मूर्खानन्दहरू,
किन यति धेरै नेपाली जनतालाई भन्नुको कारण चाहिँ त्यही भोटै दिएको कारणले हो।
यिनीहरूले भोट नदिएको भए अस्ति आगो लाग्थ्यो देश, यत्र चौथ कतिजना 75जना कति मरे, मर्ने थिए यी कलिला बालकहरू, कोही मर्ने थिएन नि युवाहरू, मारेकै नेपाली जनताले हो नि। यी अचाइँदै यी अझै कुदिराख्न कस्तो फटा नेपाली, अझै माओवादी एमाले काङ्ग्रेसै भनेर कुदिरहेको छन्, देख्नुहुन्न झुन्ड त्यति धेरै छ, कस्तो बुद्धि नभएको जस्तो लाग्छ क्या मलाई।
है, गाह्रो छ।
किन कुद्नु क्या बिचरा, के कुदेर चाहिँ के भयो? कुदेर के पायो ल भन्नु त, के चाहिँ पायो? पायो चाहिँ के क्या यिनीहरूले? घरका श्रीमती छोराछोरी पढाऊ न, राम्रो काम गर, राम्रो उन्नति प्रगति गर। यो पार्टीको पछाडि कुदेर आफू लाठी भएको थाहा है होइन, सब बर्बाद भइसक्यो।
त्यस्तो भयो। अब देशको ग्रह दशाको अवस्था चाहिँ कस्तो छ अलिकति भनिदिनु न।
यो मैले 7 वर्ष भन्दै 2032 देखि नेपाल बचाउन सक्यो रह्यो देश भने 2032 देखि नेपाल स्वर्ण युगमा फर्किन्छ।
होइन त्यो त बन्छ कि, तर पनि छोटो छोटो समय पनि के के ग्रह दशा फेरिरहेको हुन्छ नि।
भइरहेको छ यस्ता समस्या भइरहेको छ, मान्छे मार्ने मर्ने, एकै अर्कालाई यता गर्ने, लुटपाट चोरी, अहिले त केही होइन। हेर्नु न, मैले अस्ति भन्दैछ मङ्सिर 12 गते कहिले हो?
हिजो भइसक्यो।
हिजो गयो होइन, हिजोदेखि सुरु भइसक्यो खेल।
अब के के हुन्छ अरे?
अब हुँदै जान्छ, हेर्नु न आजैदेखि हेर्नु तपाईँ।
लुटपाट, चोरी, चिसो, मान्छेले आत्महत्या गर्ने
ए दिनमा एउटा केस सुन्नुहुन्छ तपाईँले, दिनमा एउटा समस्या, दिनमा एउटा समस्या तपाईँको न्युज आँखा अगाडि आउँछ हौ, दिनमा एउटा समस्या।
हो नि, त्यो त पहिले पनि आउँथ्यो नि त, अझै अचम्मको आउँछ।
अब हेर्नु न अहिले गएर फेरि देख्नुहुन्छ। मैले डर देखाएको होइन क्या, सजग हुने समय हो क्या त्यो। मेरो कुरो यही हो, जोगिनुपर्छ,
जोगिन पर्यो हामी सबै, होइन?
सबै जोगिनु पर्यो र जोगिनु होला, आफूलाई ध्यान दिनु होला, यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
ल जय शम्भु, हर हर महादेव।